ख*रानी भएको संसद भवन जसको अवलोकन गर्नका लागि तीनजना मन्त्री एकैसाथ आइपुगेका छन्। अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा, सहरी विकास र भौतिक पूर्वाधार मन्त्री तीनवटा मन्त्रालय सम्हालिरहेका कुलमान घिसिङ र दुईवटा मन्त्रालय सम्हालिरहेका गृहमन्त्री र कानुन मन्त्री रहेका ओमप्रकाश अर्याल यतिखेर संसद भवनमा आइपुग्नु भएको छ र उहाँहरूले यहाँको अवस्था अवलोकन गर्दै हुनुहुन्छ। संसद भवनको स्थिति के छ, कति जलेको छ, कति क्षति छ भन्ने अवस्था हेर्नका लागि यतिखेर तीनजना मन्त्री एकैसाथ संसद भवनमा आएको स्थिति छ। दर्शकबिन, यहाँलाई जानकारी गराउँ, संसद भवन जसलाई आन्दोलनकारीले सबैभन्दा पहिलो निशाना बनाएका थिए, पहिलो दिनको आन्दोलन भदौ 23 गते उनीहरू संसद भवन घेराउ गर्न आइपुग्दै गर्दाखेरि यहीँबाट गोली चलेर दर्जनौँ युवाहरू ढलेका थिए। त्यही दिन मात्रै 17 जना युवाहरूको मृत्यु भएको थियो यही संसद भवन आसपासमा र धेरैजसो गोली यही संसद भवनभित्रबाट चलेको दाबी समेत गरिएको थियो र त्यो संसद भवनलाई भोलिपल्ट भदौ 24 गते प्रदर्शनकारीले आगो लगाएर जलाइदिए र सम्पूर्ण रूपमा हामी देख्न सक्छौँ यसरी जलेर ख*रानी बनेको छ। बाहिरपट्टिको आवरण हेर्दा सबै ठिकै छ जस्तो देखिन्छ, तर भित्रपट्टि भने सम्पूर्ण रूपमा जलेको स्थिति छ दर्शकबिन। र अब यो जलेको संसद भवन, यसरी संसद भवन सम्पूर्ण रूपमा ध्वस्त हुँदै गर्दा अब संसद बैठक 6 महिनापछि चुनाव हुँदै गर्दाखेरि त्यो चुनावपछि जुन संसद बन्छ त्यो संसद बस्ने गरी, संसद बैठक बस्ने गरी संसद भवन तयार हुन्छ त? कहाँ बन्छ संसद? सिंहदरबारमा बनिरहेको संसद भवन तयार हुन्छ कि अन्यत्र भाडामा घर लिएर संसद बैठक राख्नुपर्ने बाध्यता रहन्छ? र यति मात्र होइन दर्शकबिन, यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जुन यो भवनलाई चीन सरकारले बनाइदिएको थियो, चीनको सहयोगमा बनेको यो भवन, यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भनेर समेत चिनिन्छ BICC। यो भवनकै पुनर्निर्माण पनि कसरी गरिन्छ, हामी यो विषयमा यो भवनको सम्पूर्ण रूपमा स्थिति हेर्नका लागि आइपुग्नुभएका मन्त्रीहरूसँग कुराकानी गर्दैछौँ, प्रतिक्रिया लिँदैछौँ। कसरी उठ्छ संसद र कसरी बन्नेछ वा पुनर्निर्माण हुनेछ यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भन्ने विषयमा हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ, प्रतिक्रिया लिँदैछौँ।
यो BICC को हामीले स्थलगत भ्रमण गर्न आएका छौँ। धेरै ठुलो क्षति भएको छ। यो क्षतिलाई हामीले तत्काल एसेसमेन्ट गरेर यसलाई कसरी सर्ट टर्ममा, लङ टर्ममा कसरी समाधान गर्ने, कसरी चाहिँ यसलाई रेस्टोरेसन गर्ने भन्ने कुरामा हामी तत्कालै अगाडि बढ्छौँ। यसको डिजाइनदेखि लिएर यसको चाहिँ प्रोक्योरमेन्ट प्रोसेसहरूमा अलिक केही टाइम लाग्छ र त्यसपछि हामी यसलाई पहिला जस्तो थियो त्यस्तै अवस्थामा रेस्टोर गर्नलाई केही समय लाग्छ। तर हामी तत्कालै गर्नुपर्ने कामहरू यो यसको सरसफाइ गर्नेदेखि लिएर यसको डिजाइन गर्नलाई पनि यसको टोटल स्ट्रक्चरलाई डिसमेन्टल गर्नुपर्ने हुन्छ। यो कामहरू चाहिँ हामी तत्कालै गर्छौँ र अन्य जति पनि स्ट्रक्चरहरू छन्, जति पनि हाम्रो पूर्वाधारहरूमा क्षति भएको छ, केही पूर्वाधारहरूमा भएको क्षति तत्कालै पनि केही मर्मत गरेर अगाडि बढ्न सक्ने अवस्थामा छन्, त्यस्तालाई हामी तत्कालै रिस्टोर गरेर अगाडि बढाउँछौँ भने केही चाहिँ अलि लङ टर्ममा गर्नुपर्नेहरूलाई त्यो लङ टर्ममा हामीले त्यसलाई डिजाइन गरेर प्रोक्योरमेन्ट प्रोसेसमा लगेर छिटोभन्दा छिटो हामीले त्यो रिस्टोर गर्नेतिर अगाडि बढ्छौँ।
सङ्घीय संसद भवन समग्र रूपमा भग्नावशेष नै भइसकेको छ।
के हुन्छ अब जस्तो कि
तत्काललाई चाहिँ अगाडि बढाउन चाहिँ सरकारसँग के के योजना छ, कसरी चाहिँ अगाडि बढ्छ?
मैले भनिसकेँ त अहिले योजना, हाम्रो योजना भनेको तत्काल रिस्टोर हुनेलाई रिस्टोर गरिहाल्ने र सञ्चालनमा ल्याउने, तत्काल रिस्टोर गर्न नसकिनेलाई त्यसको डिजाइन पार्टहरू पनि छ, धेरै डिजाइन गर्नुपर्छ, यसको स्ट्रक्चरै कोल्याप्स भएको छ, त्यो भएनाले त्यो स्ट्रक्चर कोल्याप्स भएकोलाई डिजाइन गरेर त्यसको चाहिँ अनि त्यसपछि प्रोक्योरमेन्ट प्रोसेसमा जान्छ र पहिला जस्तो छ त्यस्तैमा ल्याउनलाई हामीले चाहिँ अलिकति टाइम लाग्छ।
संसदको काम उताबाट हुन्छ, यहाँ चाहिँ यो सभा
भनेको नयाँ सदन चाहिँ हाम्रो नयाँ बिल्डिङबाटै सुरु हुन्छ।
त्यो गर्नुहुन्छ
पुसभित्र हाम्रो सम्पन्न हुँदैछ नयाँ संसद भवन, पुसभित्र सम्पन्न हुन्छ।
उताबाट।
नयाँ जुन सांसदहरू आउनुहुन्छ, अब नयाँ इलेक्टेड सांसदहरू त्यहाँबाट सम्पन्न।
त्यसै हजुरको प्राथमिकतामा चाहिँ अहिले तत्कालै बनाइहाल्ने चाहिँ के के छ?
ल अब यति यति गरेर अब
अगाडि नजानु न तपाईँ सोध्नु।
हामी जति पनि तत्काल बनाउन सक्ने सबै सार्वजनिक सबै बनाउँछ
सबै सार्वजनिक सेवा सुचारू गर्नको निमित्त चाहिने तत्कालै गर्छ
अर्थको बजेट चाहिँ के छ, कसो छ? पहिलो प्राथमिकता के छ अर्थ मन्त्रालयको?
होइन। पहिलो प्राथमिकता सबै पुनर्निर्माण गर्ने हो, निजी क्षेत्रको लागि पनि सहयोग गर्ने हो, यता पनि गर्ने हो, निजी क्षेत्रको आफ्नै स्रोतबाट पनि हुन्छ होइन। पहिलो प्राथमिकता यो सबै पुनर्निर्माण गरेर सरकारी निकायबाट हुने काम र निजी क्षेत्रका निकायबाट हुने काम चाहिँ सुचारू।
जनताले त्यो कोषमा चाहिँ केही सहयोग जति सक्छ सहयोगहरू गरौँ, किनभने नेपाली जनताले नै त्यो बनाउँछ भन्ने एउटा मेसेज पनि दिउँ।
यो भत्काएको कुरा कुनै विदेशी संस्थाबाट माग्नुपर्ने स्थिति नआओस् भनेर हामी नेपालीहरू, विदेशमा रहेका नेपालीहरू पनि धेरै इच्छुक हुनुहुन्छ। नेपालमा रहेका नेपालीहरूले पनि त्यसमा कन्ट्रिब्युसन गरौँ।
देख्न सक्नुहुन्छ कुलमान घिसिङ ऊर्जा मन्त्री यतिखेर संसद भवनको अवलोकन गरेर बाहिरिनु भएको छ।
त्यसपछि एक्टिभ हुने मन्त्रालय चाहिँ सहरी विकास,
सहरी विकास र
भौतिक पूर्वाधार।
इक्विपमेन्ट त हामीले भनिसकेका छौँ, बिहानदेखि उठाउने भनेर।
हजुरकै ल, अलि सरसफाइ भयो भने पनि अलिक हाम्रो मनोबल फेरि उकासिएला। अब यहाँबाट यो देख्दाखेरि त एकदमै
प्राइम मिनिस्टर हिँडेको ठाउँमा यो चाहिँ ज्याङल्याङ्ग त्यो पल्टेर बसिरहेको छ।
हाम्रो त सर प्रहरी कार्यालयको त त्यही देखेर त्यहीँ बसेर काम गरिरहेको छन्।
त्यही त छिटो गरेर कहाँ कहाँ उठाउनु पर्ने हामी यो भौतिकबाट इक्विपमेन्टहरू पठाइदिन्छौँ फटाफट।
देखेर हामीलाई चाहिँ अलिकति सहयोग गर्नको लागि हामीलाई सवारी साधन आफैलाई छैन कि हजुर, यो त अब सबैलाई सार्वजनिक जानकारीको विषय हो। प्रहरी मोबाइल भएर धेरै काम गर्नको लागि यसलाई मोबाइल हुन चाहिने चिज पनि त्यस्तै जरुरत हुन्छ।
यो यसको लागि ठ्याक्कै के गर्दा ठिक होला? यो
हामीलाई चाहिँ अहिले चाहिँ हामीलाई जस्तो विकास अड्डाहरू
लिमिटेडै हुन्छ। बरु के गर्न सकिन्छ भने सवारी साधन चाहिँ अहिले बाहिर पब्लिकमा, बाहिर पब्लिकमा रेन्टलमा सबै लिने,
लिजिङ गरेर गर्ने
रेन्टलमा लिएर अहिलेलाई तत्काल चलाउने
पैसा अनि हाम्रो बजेट उपलब्ध
अर्थले हेर्नु भने रेन्टलको लागि धेरै पैसा लाग्ने होइन नि त, होइन? त्यो किसिमको अहिले
त्यो पनि हुन्छ। हामीले त अहिले
होइन त्यो गाडीहरू पनि हेरेर कति युज गर्न सकिन्छ ती सबै सुरक्षितै छन्, त्यो एउटा युज गर्ने। अनि अर्को हाम्रो यो भन्सार कस्टमहरूमा सिज गरेको गाडीहरू पनि प्रयोग गर्न सक्ने सम्भावना छ। हिजो कुरा भएको छ, अब त्यसको चाहिँ इन्भेन्ट्रीहरू तुरुन्तै चाहिँ आयो भने
अब हिजो कुरा भएको भए भोलि काम भयो हुन्थ्यो, हामीलाई गाडी हुनु पर्यो, त्यति भइदियो।
धेरै धेरै क्षति भएको छ, धेरै ठुलो क्षति भएको छ। अब यसलाई हामी सबै एसेसमेन्ट गरेर त्यसको डिटेल डिजाइन सहित हामी अगाडि बढ्छौँ।
कति समय लाग्ला उठ्नलाई?
यो अलिक टाइम लाग्छ। अब सर्वोच्च अदालतको चाहिँ अरू पनि चाहिँ नयाँ बिल्डिङ पनि बनिरहेको छ। अब 4-5 महिनामा नयाँ बिल्डिङ पनि आउने हुनाले नयाँ बिल्डिङबाट सुरु हुन्छ र यसलाई कसरी अगाडि बढ्ने भनेर एउटा निर्णय सरकारले गर्छ।
जस्तो तपाईँले तुरन्तै यो एक्सन लिनुको लागि प्रहरीलाई निर्देशन पनि दिनुभयो, त्यसको लागि सरकारले चाहिँ कस्तो कदम चाल्छ?
होइन, प्रहरीको त हाम्रो यो जति पनि बिग्रेको सामानहरू छ होइन, त्यसलाई मुचुल्का उठाउनु पर्यो, त्यसपछि मात्रै उठाउन पाउने हुनाले त्यो मुचुल्का उठाउने काम चाहिँ छिटो गरौँ अनि त्यसपछि यो एक ठाउँ लगेर डम्पिङ गरौँ भन्ने हो है।
देख्न सक्नुहुनेछ यति बेला सफाहरू चाहिँ उहाँहरू जाँदै गरेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ सर्वोच्च अदालत अगाडिबाट यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। कुलमान घिसिङको गाडी गइसकेको छ।